पशुपति कोटीहोममा लफडाको कारण विजयको पुलिस रिपोर्टमा कैफियत व्यक्तिगत बदमासीलाई धर्मको आवरण 500 जना गुण्डा लगाएर प्रहरीलाई कुटपिट गर्न लगाएका थिए। बल्ल खुले कृष्णमूर्तिजीको कालो करतुत। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला। पटक पटक नाम बदल्दै धर्मको आडमा ठगी धन्दा चलाउन माहिर विजय भण्डारीले यसपटक साउन महिनाको मौका पारेर पशुपति क्षेत्रमा एक महिनाको लामो कोटीहोम आयोजना गरे। यसपटक उनले आयोजक संस्था मानव सेवा फाउन्डेसन बनाई उनले आफ्नो नाम विष्णु प्रपन्नाचार्य बाल योगेश्वर महाराजबाट बदलेर बाल योगेश्वर विजय मूर्तिजी महाराज राखे। वैदेशिक रोजगार ठगीमा दोषी ठहर भएर जेल सजाय तोकिएका उनको पृष्ठभूमि नहेरी जिल्ला प्रशासन कार्यालय काठमाडौँ अनि पशुपति क्षेत्र विकास कोषले उनलाई कोटी होममा अनुमति दियो। पटक पटक आफ्नो नाम र संस्थाको नाम बदल्ने भएकाले पशुपतिमा कोटी होम आयोजना गर्ने को हो भन्दै प्रारम्भमा खुलेन। जब आयोजकको रूपमा उनै विजयलाई देखियो अनि उनको अपराधको फेहरिस्त सार्वजनिक भयो। जब नाम बदलेका सक्कली आयोजकको पहिचान खुल्यो अनि उनले हिन्दू धर्मको आडमा 2068 बाटै रेकर्डमा रहेको उनको अपराध कर्म सार्वजनिक हुन थाल्यो। धार्मिक कार्यक्रममा विदेश लैजान्छु भनेर ठगी गरेकोमा दोषी ठहर हुँदै एक वर्ष कैद तोकिएको कोटी होम आयोजना गरेर रकम लिएर फरार भएको लगायतका उनका बदमासीहरू सार्वजनिक भए पनि कोटी होममा सर्वसाधारणको बढ्दो संख्याले प्रहरी अनि स्थानीय प्रशासनले तत्काल हस्तक्षेप गर्न सकेन। यो बीचमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले आयोजकसँग कोटी होममा उठ्ने सहयोग रकमको पारदर्शिक बारे सोधपुछ गरेको थियो। उनीहरूले सहयोग रकम पारदर्शिक हुने दावी गरेका थिए, तर शनिबारसम्म सार्वजनिक भने गरेको छैन। शुक्रबार कोटी होममा समापन हुँदै गरेको थियो। उनले समापनमा पनि कालीबाबा नामले परिचित बाबालाई अतिथि बनाएर कोटी होममा समापन गरेका थिए। कोटी होम सकिएपछि शुक्रबार बेलुका 10 बजे सादा पोसाकमा प्रहरी कोटी होम स्थलमा पुगेर विजयलाई भ्यानमा हालेर प्रहरी कार्यालय लैजाने प्रयास गरे पनि जोगिने प्रयासमा लागे। कोटी होम स्थलमा रहेका उनका समर्थकहरूले पक्राउबाट जोगाउने प्रयास गरे। प्रहरी र समर्थक बीच धक्कामुक्की अनि गालीगलौज सुरु भयो। अन्त्यमा विजयका समर्थकहरूले उनलाई प्रहरी नियन्त्रणबाट छुट्याएर पण्डालभित्र ल्याउने सफल भए। उनीहरूले फेसबुकबाट लाइभ गर्दै कोटी होममा आयोजना गरेका विदेशी शक्तिको आवरणले सरकारले हिन्दू धर्ममाथि आक्रमण गरेको भन्दै समर्थकहरूलाई पशुपतिमा बोलाए। भिड बढ्दै गएपछि धक्कामुक्की गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेर ब्याग भयो। विजयलाई पक्राउ गरेन। विजय पक्राउ हुने डरले पण्डालबाट बाहिर निस्केनन्। उनी रातभरि त्यहीँ बसे। अहिले पनि उनी पण्डालभित्रै समर्थकसहित बसिरहेका छन्। पशुपति कोटी होममा लफडाको कारण विजयको पुलिस रिपोर्टमा कैफियत व्यक्तिगत बदमासीलाई धर्मको आवरण 500 जना गुण्डा लगाएर प्रहरीलाई कुटपिट गर्न लगाएका थिए। बल्ल खुले कृष्णमूर्तिजीको कालो करतुत। दर्शकवृन्द, आखिर के हो त वास्तविकता?